आज शिक्षा क्षेत्र अस्तव्यस्त बनिरहेको छ। आज यतिका वर्ष भयो हामी राज्यको पुनर्संरचना गरेको र नयाँ संविधान जारी गरेको, तर आज सङ्घीय शिक्षा ऐनको अभावमा हाम्रो विश्वविद्यालयहरू, हाम्रा विद्यालयहरू अस्तव्यस्त बनिरहेका छन्। आज सिटिभिटी एकातिर दौडिरहेको छ, त्यसै गरी विश्वविद्यालयहरू आफ्नै ढङ्गले सञ्चालन भइरहेका छन्। यस्तो परिस्थितिमा सङ्घीय शिक्षा ऐन आवश्यकता थियो, तर शिक्षा मन्त्रालयले, सरकारले यसतर्फ कुनै ध्यान दिएको ठहरिएको छैन। आज सरकारको नीति तथा कार्यक्रममा विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्ने भन्ने उल्लेख गरिएको छ, तर यहाँ मान्यज्यूहरूले पनि कुरा उठाइसक्नु भएको छ। आज त्रिभुवन विश्वविद्यालय जो जेठो विश्वविद्यालय हो, करिब 4.5 लाख विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये 87,000 विद्यार्थी मात्रै अन्य विश्वविद्यालय 10वटा विश्वविद्यालयमा पढ्छन्। बाँकी करिब 82% भार एक्लै बेहोरेको, विद्यार्थीको भार एक्लै बेहोरेको त्रिभुवन विश्वविद्यालय विगत 5 महिनादेखि तालाबन्दीको अवस्थामा छ। सुनिँदैछ आन्दोलनकारीहरूलाई अन्त रोकिन्छ, तर त्यहाँ आन्दोलनकारीहरूलाई प्रहरीको स्कर्टिङमा तालाबन्दी गराउन पुर्याइन्छ र फेरि विश्वविद्यालयको गेटसम्म लगेर सुरक्षित रूपमा आफ्ना घरतर्फ पठाइन्छ। आज यो हालतमा विश्वविद्यालय छ र त्यसमा अघि नै पूर्ववक्ता मान्यज्यूहरूले उल्लेख गर्नुभएको छ, त्यस्ता आन्दोलनकारीहरूलाई विश्वविद्यालयमा तालाबन्दी गर्ने, राजनीतिक मुद्दालाई उठाएर तालाबन्दी गर्ने विद्यार्थीहरू र त्यसका नेताहरूलाई गृहमन्त्रीको संरक्षण र स्वयं गृहमन्त्रीज्यूको चेलाहरू त्यसमा क्रियाशील छन् भन्ने बुझिन्छ। अनि हामीले कसरी विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्न सक्दछौँ?